छोड्नु भनेको फगत घरमात्र छोड्नु हैन रैछ। घर छोड्नु भनेको फगत घर मात्रै छोड्नु हैन रैछ। घर छोड्नु भनेको केवल माटो, ढुंगा या सिमेन्टका थुप्राहरू मात्र छोड्नु पनि हैन रैछ। घर छोड्नु भनेको दलिन, बतासी या धुरी खामो मात्र छोड्नु पनि हैन रैछ। घर छोड्नु भनेको त तिनै ढुंगा माटोका भित्ताहरूमा किरमिर किरमिर कोरिएका बाल्यकालका दस्तावेजहरू मेट्नु रैछ। तिनै दलिन र बतासीमा लुकाइएका खुशीका गुलिया भेली, गोली मिठाई जस्तै यादहरू हराउनु रैछ। धुरी खामोमा बाँधिएको मदानी जस्तै नाचिरहने जिन्दगी छोड्नु रैछ। आँगनका डिलमा परेका चन्चलताका डोबहरू हराउनु रैछ। घर छोड्नु भनेको लमतन्न परेको बारी या चिरा चिरा परेका खेतहरू पनि छोड्नु हैन रैछ। घर छोड्नु भनेको लमतन्न परेको बारी या चिरा चिरा परेका खेतहरू छोड्नु पनि हैन रैछ। ती खेतबारीहरूमा दिनहुँ चहार्दा पनि कहिल्यै नथाकेका तन्नेरी बयहरू छोड्नु रैछ। लमतन्न परेका बारी जस्तै जिन्दगीलाई चिरा चिरा परेको जिन्दगी जस्तै बनाउनु रैछ। घर छोड्नु भनेको घर मात्र छोड्नु हैन रैछ। घर छोड्नु भनेको घर मात्रै छोड्नु हैन रैछ। घरसँगै आउने माटोको हरर बासना छोड्नु रैछ। बासनासँगै आउने माटोको प्यार छोड्नु रैछ। प्यारसँगै आउने माटोको जीवन छोड्नु रैछ। ओहो, घर छोड्नु भनेको त हरियो जिन्दगी नै एकातिर छोडेर मरुभूमिको यात्रा तय गर्नु रैछ। घर छोड्नु भनेको त मन्दिर छोड्नु रैछ। मन्दिरभित्रका देवता छोड्नु रैछ। देवताका पनि देवता छोड्नु रैछ। घर छोड्नु भनेको फगत घर मात्र छोड्नु हैन रैछ। सानो झुप्रोभित्रको विशाल दरबार छोड्नु रैछ। विशाल दरबारभित्रको सानो संसार छोड्नु रैछ। सानो संसारभित्रको सुन्दर स्वर्ग छोड्नु रैछ। सुन्दर स्वर्गभित्रबाट आफैलाई छोड्नु रैछ। ओहो, घर छोड्नु भनेको फगत घर मात्रै छोड्नु होइन रैछ। धन्यवाद।